हजुरलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
हामी आर्थिक वर्ष २०८०/८१ को अन्त्यमा आइपुग्यौँ र ८१/८२ को सुरुवातमा हामी नीति कार्यक्रम बजेट पनि पास गरिसकेका छौँ। समग्र रूपमा ८०/८१लाई सम्झिँदा हामीले जुन कार्यक्रम लिएर आएको थियौँ २०८० सालको असार १० गते नीति कार्यक्रम र बजेट पारित गरेका थियौँ अघिल्लो वर्षको, यो एक वर्षमा हामीले ती राखेका योजनाहरू, ती राखेका उद्देश्यहरू कसरी पुरा गऱ्यौँ, कति पुरा गऱ्यौँ, के छ त्यसको अवस्था, त्यहाँबाट सुरु गरौँ न।
हजुर। हस्, धन्यवाद यहाँको मिडियालाई, जसले नगरपालिकाको आफूले गरेका एक वर्षकोमा भएका नीति कार्यक्रम र यो बजेटमा आएका कुराहरूलाई कस्तो रह्यो भन्ने विषय यहाँले जोड्नु भएको छ। समग्रमा मैले हेर्दा हामी सन्तोषजनक छौँ। हामीले नीति कार्यक्रममा धेरै कुराहरू लिएर आयौँ, ती पूर्ण रूपमा हामीले काम गर्न सकेनौँ र पनि हामी त्यसलाई पनि हामीले जति गऱ्यौँ त्यो एउटा सन्तोषजनक रूपमा हामीले गरेका छौँ। हामीले किन गर्न सकेनौँ भन्ने प्रश्नमा चाहिँ हामीलाई बेला बखत हामीलाई सङ्घीय सरकारले पठाएका परिपत्र, सङ्घीय सरकारले गरेका निर्णयहरूले हामीलाई केही काम गर्ने कुरामा अलिकति अब्स्ट्याकल सिर्जना भयो। यहाँहरूलाई थाहा छ, जुन तेस्रो किस्ता आउँदाखेरि चाहिँ अब 45% चाहिँ कम भएर 55% मात्रै पैसा आउने, अनि चौथो किस्ता आउने बेलामा फेरि ल टोटलमा चाहिँ अब 26% घटी आउने भन्ने पत्रहरू आउने, अनि बजेट चाहिँ एउटा समानीकरण अनुदान रासो बाँडफाँडका पैसाहरू पनि अब केन्द्रबाट आउने पैसाहरू कम आइदिइसकेपछि हामीले काम गर्न एकदम हामीलाई अलिकति अपडाउन अब्स्ट्याकलहरू रह्यो र हामीले फागुनपछि चाहिँ ती पत्रहरू आइसकेपछि केही साना योजनाहरू अहिले नगर्दा पनि हुने खालका योजनाहरू जस्तो मठ मन्दिर गुम्बाका कार्यक्रमहरू, अब पूर्वाधारका सडकका पनि केही साना योजनाहरूलाई चाहिँ हामीले केही रोक्नुपर्ने बाध्यताहरू हाम्रा रहे र हामीले तैपनि बाँकी हामीले जति गर्न सक्ने सम्भावना हामीसँग बजेटको सोर्सहरू थियो त्यसलाई मिलाएर हामीले अप्ठ्यारो नपर्ने गरी काम गरेर पैसा बाँकी रह्यो भनेर काम गर्ने उपभोक्ता समिति अथवा ठेक्कामा गएका ठेकदार साहबहरूलाई पनि हामीले समस्या नहुने गरी हामीले आफ्ना योजनाहरू कार्यक्रमहरू सम्पन्न गरेका छौँ। र हामीलाई अलिकति अप्ठ्यारो कहाँनिर पऱ्यो भने यो वर्ष चाहिँ हामीले सोचेको जति, हामीले जुन अनुमान गरेका थियौँ आन्तरिक स्रोतलाई, त्यो आन्तरिक स्रोत चाहिँ हाम्रो एकदमै न्यून रह्यो यसपालि। यो वर्ष हाम्रो सबभन्दा ठुलो हाम्रो सङ्कट र समस्या भनेको आन्तरिक स्रोत हामीले सोचे अनुसारको उठाउन नसक्नु। किन उठेन त भन्ने प्रश्नहरू आउन सक्छ। हामीले सोच्यौँ यो वर्ष हाम्रा थुप्रै बाँकी रहेका बकौताहरू हामी उठाउन सक्छौँ, जस्तो इँटा भट्टा जो हामीसँग 30वटा इँटा भट्टा थिए, ती इँटा भट्टामा यो वर्ष 11-12वटा मात्रै इँटा भट्टाहरू चले। जुन भट्टाहरू बन्द भएका छन्, हामी यहाँ अनुमान हामीले लागेका न्यूनतम शुल्कहरू हामीले लिने भनेर उहाँहरूलाई चाहिँ यो स्थानीय करहरू, व्यवसाय करहरू हामीले लिने भनेर निर्धारण गरेका छौँ। उहाँहरूले बन्द गरेको जानकारी गराउनु भएन। हामीले चाहिँ अनुमान गऱ्यौँ कि यो पैसा उठ्छ, चल्छ भट्टा भनेर। उहाँहरूलाई हामीले मिटिङ पनि बोलायौँ, कल पनि गऱ्यौँ बजेट ल्याउनुभन्दा अगाडि, तर उहाँहरूले हुन्छ भन्नुभएको थियो। हामी चलाउने कुरा थियो, कति आउनुभएको थिएन। अब हामीले नआएकाहरूको पनि थाहा पाएनौँ, हामीले गऱ्यौँ, त्यो पैसा उठेन, त्यो कारणले एउटा हाम्रो समस्या भयो। अर्को हाम्रो ढुङ्गा गिट्टीको हामीलाई ठेक्का लाग्छ, अघिल्लो वर्ष हाम्रो 6-7 करोड 6.75 लागेको ठेक्का यो वर्ष पनि 6-7 करोडमा लाग्छ, 8 करोडमा लाग्छ भन्ने हाम्रो अनुमान थियो। ठेक्का नै हामीले 6 पल्टसम्म बिडिङ गऱ्यौँ, हामीले टेन्डरहरू आह्वान गऱ्यौँ, तर 6 पल्ट गर्दा पनि लागेन। त्यस कारणले त्यसमा पनि हाम्रो धेरै पैसाहरू हामीलाई लस भयो र उठाउन हामीले सकेनौँ। हामीले 6 पल्टसम्म चाहिँ टेन्डर गर्दा गर्दै हामीले आन्तरिक हिसाबले उठाउन पनि हामी लागेनौँ, अब ठेक्का परिहाल्छ भन्ने भयो, पर्दै परेन, त्यताबाट पनि हामी समस्यामा रह्यौँ। त्यसपछि अघिल्लो वर्षको हाम्रो टेन्डर भएको कुराहरू पनि यहाँहरूलाई थाहा छ। वन मन्त्रालय अन्तर्गत बफर जोनको एउटा निवेदनमा वन विभागले हामीले सम्झौता गर्नु, ठेक्का सम्झौता गर्नुभन्दा एक हप्ता अगाडि नै त्यो खानीहरू रोकिदिएको रहेछ, हाम्रो दर्ता भएका खानीहरू। त्यो हामीलाई एक हप्ता, एक महिना, 2 महिनासम्म पनि जानकारी गराएन र पछि भएपछि अदालती मुद्दा प्रोसेस गयो र अदालतले यो चाहिँ अब बन्द खानीमा चाहिँ हामीले सम्झौता गरेको भन्ने व्याख्या भयो। वास्तविकता पनि त्यस्तै थियो, त्यो अन्जानमा भएको कुरा थियो। नियम प्रक्रियाहरू हामीले पुर्याएर जेठ 31 गते टेन्डर गरेर सुरु गरेको, साउनको 25 गते सम्झौता गरेका थियौँ हामीले र त्यो विषयले पनि हाम्रो त्यो पैसा पनि हाम्रो आउँछ भनेको पैसा आएन। अब यतिसम्म मार पऱ्यो, हामीले अनुमान गरेको पैसा जम्मा 32-33% मात्रै उठ्यो हाम्रो। यो विविध कारण मैले यहाँ
भनेको अङ्कको हिसाबमा चाहिँ कति रह्यो? हामीले प्रक्षेपण गरेको कति थियो, हामीले कति उठाउन सफल भयौँ?
हामीले टोटल बजेट हाम्रो 91 करोड 3 लाख रुपियाँ 91 करोड 3 लाख 69 हजारको बजेट ल्याएका थियौँ हामीले भने हाम्रो जम्मा 64 करोड 86 लाख 11 हजार मात्रै उठ्यो। त्यसमा हाम्रो अनुमानको मात्रै पैसा होइन, यो प्रदेशले पठाएको पनि केही घटेर आयो थोरै भए पनि, सङ्घीय पैसा पनि हाम्रो केही घटेर आयो, राजस्व बाँडफाँड र समानीकरणकै पनि केही पैसा घटेर आयो। त्यो पनि हामीले आन्दोलन गर्छौँ, सिंहदरबार घेर्छौँ, वडा अध्यक्षदेखि सदस्यदेखि मेयर उपमेयरसम्म पनि हामी बस्छौँ भनेर नगरपालिका सङ्घ प्रदेशको सङ्घले आह्वान गरिसकेपछि केही पैसाहरू हामीलाई अझ लास्ट दिनमा आयो र अझै राहत भयो। नत्र भने सङ्घीय त 26% पैसा घट्ने गरी परिपत्र भएको यहाँहरूलाई थाहा छँदैछ। अब अर्थ मन्त्रालयसम्म हामीले गएर नाराबाजी गर्नुपर्ने स्थितिसम्म सिर्जना भएको थियो। यो कारणले पनि हाम्रा केही बजेटहरू घट्यो र हामीले काम गर्न सकेन, अलिकति कम भयो। र हाम्रो उठेको जुन हामीले हाम्रो आय र आम्दानीको स्रोत हामी जति बजेट हामीसँग थियो त्यो हेर्दाखेरि हाम्रो अब हामीले राम्रैसँग खर्च गरेको देखिन्छ।
त्यस्तै पुँजीगत खर्च
हामीले झन्डै 94 पोइन्ट हाम्रो आम्दानीको हिसाबले उठेको पैसालाई हेर्ने भने 94% हामीले खर्च गरेका छौँ। अब हामीले नीति कार्यक्रममा ल्याएको बजेटलाई हेर्ने हो भने हाम्रो 67% मात्रै खर्च भयो, 68% खर्च भएको छ। अब त्यो ग्याप चाहिँ हाम्रो पैसा हामीले उठाउन नसक्नुको कुरा हो र हामी त्यसलाई चाहिँ कसरी उठाउने, अब त्यसलाई व्यवस्थापन कसरी गर्ने भन्ने विषय चाहिँ हाम्रो एउटा चुनौतीको विषय छ र यसलाई हामी एउटा कार्यक्रम बनाएर हामी अघि बढिरहेका छौँ।
जस्तै यो वर्ष चाहिँ हामीले जग्गाको वर्गीकरण पनि एउटा जुन अघिल्लो वर्षको हाम्रो आन्तरिक आयको अर्को ठुलो हिस्सा त्यहाँबाट रोकिन गएको थियो, त्यो पनि हामीले त्यो सुचारू भइसकेको छ। यसबाट केही यो वर्षको लागि राहत हुनसक्छ नगरपालिका।
पक्कै पनि त्यो केही राहत हुन्छ भन्ने हामीलाई आशा छ। हामीले अघिल्लो वर्ष त्यो पनि हामीले उल्लेख गरेका थियौँ। अब हाम्रो 2 वर्ष झन्डै 3 वर्ष जस्तै चाहिँ यो किताकाटहरू रोकियो, जग्गा पास गर्ने क्रमहरूमा अलिकति समस्या आयो, त्यस कारणले हाम्रो चाहिँ रजिस्ट्रेसन शुल्क चाहिँ घट्यो भन्ने हिसाबले यो वर्ष चाहिँ हामी बेलैमा निर्णय गर्छौँ र हाम्रो केही बढ्छ भन्ने हाम्रो एजम्सन थियो, हामीले अनुमान गऱ्यौँ। तर हाम्रो निर्णय अलिकति ढिलो हुन गयो, किन यो सबै क्षेत्रलाई समेट्नुपर्ने, सबैको राय लिनुपर्ने, सबै वडाबाट प्रतिवेदन बनाउनु पर्ने, नगरपालिकाले पास गर्नुपर्ने विभिन्न भएको हुनाले समय लाग्यो र हामीले लास्ट आवरमा त्यो पास पनि गऱ्यौँ र त्यो रजिस्ट्रेसन चाहिँ खुल्ला पनि भइसकेको छ। र अब यो वर्ष चाहिँ हामीलाई त्यो पनि आशा छ, अहिलेसम्म रोकिएका कामहरू अब रजिस्ट्रेसन शुल्कका हिसाबले पनि नगरपालिकामा केही यो चहलपहल हुन्छ र केही चाहिँ आर्थिक रूपमा नगरपालिकालाई प्लस हुन्छ भन्ने हाम्रो सोच छ। यसमा पनि हामीले त्यो सोच बनाएका छौँ र हामीले नीति कार्यक्रममा पनि त्यसलाई अनुमान गरेका छौँ।
फेरि हामी अघिल्लो वर्षमै फर्क्यौँ। जसरी नगरपालिकाले ठुला ठुला नगर गौरवका आयोजना भनेर सुरुवातको बेलादेखि नै हजुरले जसरी लिड गरिरहनु भएको थियो र जसरी योजना बनाइरहेको थियो नगरपालिकाले, यो वर्ष चाहिँ हाम्रा कुन कुन योजनाहरू चाहिँ त्यस्ता पुरा भए?
अब पुरै त सबै पुरा हुन सकेका छैनन्। लगभग हाम्रो नगर गौरवको योजनाको रूपमा हामीले लिएको खेल मैदान लगभग त्यो पुरा जस्तै भएको छ। हामीले अब त्यसलाई कम्पाउन्ड गर्ने, अर्को प्याराफिट बनाउने कुराहरू रहे। अब जग्गा त्यसको व्यवस्थापन गर्न सकिएन, त्योभन्दा बढी हामीले अन्तर्राष्ट्रिय लेभलकै खेल मैदान बनाउने गरी हामीले डिपिआर गरेका थियौँ। त्यहाँ केही 2-3 रोपनी जमिन हामीलाई आवश्यकता पर्यो, त्यो लिनको लागि हामीले केन्द्र सरकारसँग पटक पटक अनुरोध गऱ्यौँ, प्रक्रिया हामी लान्छौँ, अघि बढाउँछौँ भन्दा पनि त्यो हामीले पाउन सकेनौँ र हाम्रो त्योभन्दा माथि जहाँ गइहाल्न सक्ने अहिले अवस्था भएन। जति अहिले हाम्रो जमिन त्यहाँको आवश्यकता त्यो भूगोल छ, त्यो भएको बाउन्ड्रीलाई चाहिँ हामीले लगभग व्यवस्थापन गरेका छौँ। अब धुनीबेसी पार्क अब ठेकदार पक्षको अलिकति चाहिँ समयमा काम नगरिदिएको कारणले गर्दा हाम्रो त्यो चाहिँ अहिले पनि काम 1.5 करोडको हाम्रो टेन्डर भएको, अब त्यो काम आधा आधी काम बाँकी नै छ। हामीले त्यसलाई निरन्तरता दिने भनेर भनेका छौँ। यो वर्ष केही काम होला, त्यो पनि एउटा अलिकति हाम्रो गौरवको आयोजना केही सफल हुन्छ भन्ने मलाई लाग्छ। हामी वृद्धा विश्राम स्थल गत वर्ष चलाउनलाई हामीले 50 लाख रुपियाँ बजेट पनि छुट्याएर सबै हामी अघि बढेका थियौँ। अब संजोग चाहिँ यो जब सङ्घीय सरकार, हामी यो पहिला आफ्नो नगरपालिकाको प्रशासनिक भवनमा हाम्रो गौरवको आयोजना हो यो पनि, यसमा हामी सर्ने हाम्रो धोको थियो, हाम्रो इच्छा थियो, सबैको त्यही किसिमको समर्थन थियो र आवश्यकता पनि थियो। यसमा पहिला यो सरौँ अनि त्यसपछि हामी वृद्धा विश्राम स्थललाई पनि सुचारू गर्ने भन्यौँ। हामी यो सर्ने क्रममा यो पनि ठेकदार कम्पनीबाट अलिकति काममा ढिला सुस्ती भइदिँदा हामी असोजमा सर्ने गरी प्लानिङ गरेका थियौँ। अब काम गरिदिनेले पुरा नगरिकन अब कार्यालय सार्न पनि गाह्रो हुँदो रहेछ। यो सबै व्यवस्थापन गर्दा हामी चाहिँ अब झन्डै जेठ पुग्यौँ।
अब जेठ पुगिसकेका कारणले हामी वैशाखको 16 गते मात्रै सर्यौँ। अनि त्यो भए हुनाले हामीले वृद्धाविश्राम स्थल चाहिँ यहाँ सर्ने अनि त्यसपछि वृद्धाविश्राम स्थल पनि हामी सञ्चालन गर्ने, व्यवस्थापन गर्ने भनेर हामीले बजेट पनि छुट्याएका थियौँ। जब केन्द्र सरकारले चाहिँ अब 26% बजेट चाहिँ कटौती गरेर टोटलमा चाहिँ पठाउने भनेर पत्र आयो हामीलाई, त्यो पत्र पाइसकेपछि अनि हामीले ओहो यो अब बरु अहिले सुरु भएको छैन, बरु एक वर्षपछि गरौँला भनेर हामीले हाम्रो गौरवको आयोजनाको रूपमा लिएको वृद्धाविश्राम स्थल चाहिँ हामीले सञ्चालन गर्न सकेनौँ। अब यो वर्ष सञ्चालन गर्ने गरी हामीले सुरुवात गर्दैछौँ। र अब हाम्रा सडक पूर्वाधारका हाम्रा गौरवका आयोजनाहरू हाम्रो चाहिँ अब केन्द्र सरकार र प्रदेश सरकारसँग हामीले अनुरोध गर्दै हाम्रा हरेक निर्णयहरूमा चाहिँ हामीले लेख्दै गर्दै गरेका कार्यक्रमहरू धार्के सीतापाइला सडक अन्तिम चरणमा पुगेको छ, भीमढुङ्गा लामीडाँडा सडक हाम्रो भूभाग अन्तिममै पुगेको छ। अब हाइवे त राष्ट्रिय राजमार्ग त हाम्रो अनुरोधभन्दा पनि त्यो राज्यको आवश्यकताले गरिरहेका कुराहरू हुन्, मैले त्यता जोड्दिनँ। अब नगरपालिकाले नै गौरवको आयोजनाको रूपमा बनाएको अब कोलाचौर जीवनपुर सडक, डाँडाडी कोलाचौर जीवनपुर सडक पुरा भइसकेको छ। अनि नौबिसे दोभान सडक दोभानसम्म कालोपत्री गर्ने काममा हामी सफल भयौँ। लिखुसम्म जाने त्यो टार्गेट हो। अहिले पनि 3 करोडसम्म पूरकको बजेट हालेर तिनछाङ्गे झरनासम्म पुग्छ भन्ने हाम्रो आशा छ। 3 करोडको हामी काम गर्दैछौँ। त्यो पनि हाम्रो एउटा गौरवको आयोजना हो, जहाँ तिनछाङ्गे झरना छ, जहाँ एउटा लेक, सुन्दर लेकलाई समेट्न सक्छौँ भनेर एउटा लगिरहेछौँ। अर्को हाम्रो गौरवको आयोजनाको रूपमा धार्के सुवारा जीवनपुर सडक, जहाँ गोरखनाथ बाबाको धाम छ, त्यो धाम भएर जाने बाटो, जहाँ हाम्रो औद्योगिक ग्राम बनिरहेको छ त्यो ठाउँमा जाने बाटो र एउटा सिङ्गो जीवनपुरलाई चाहिँ जोड्ने बाटो भए हुनाले त्यो बाटोको पनि हाम्रो अहिले सुमारा भन्ने ठाउँसम्म, भन्ज्याङसम्म पिच ढलान भइसकेको छ र अब त्योभन्दा माथि पनि समपूरकको हाम्रो योजनाहरू निरन्तर छ। जहाँ हामी नगर गौरवकै हिसाबले नगरपालिकालाई जोड्ने सडक छ, टायल घरबाट आउने सडक, त्यो पनि टायलघर बद्रीटार जीवनपुर सडक कोल्पु सडक छ। त्यो सडकको पनि केही ठाउँ भागहरू हाम्रो ढलान भइसक्यो र केही कामहरू सुरुवात भएको छ। ढकालखोला जीवनपुर सडकको पनि केही ढलानहरू भएको छ। अब हाम्रो विशेष गरी नागरिकहरूले पनि अति दुःख पाएको, अति चाहिँ पीडा भोग्नु परेको बञ्चरे डाँडाको एरिया जुन छ त्यो एरियामा पनि हाम्रा सडकहरू हाम्रो एउटा गौरवकै आयोजनाको रूपमा त्यो एरियाका नागरिकहरूले कम्तीमा नै आफ्नो कार्यालय चाहिँ गाडी बस सार्वजनिक बस चढेर जाने वातावरण बनाउनुपर्छ भनेर हामीले सुरुका दिनदेखि ट्र्याक नखुलेको ट्र्याकलाई ट्र्याक जोड्ने, ग्राभेल गर्ने कामदेखि आज पिचको रुटमा पुर्यायौँ। र यो वर्ष हाम्रो चाहिँ एउटा रोड चाहिँ ढाँडे जोडिने रोड चाहिँ यो चाहिँ पिच सकिने गरी बजेट बनेको परेको छ र अर्को पनि चिलाउने गाउँको ओल्लो मोडसम्म पिच ढलान सुरु भएको छ र त्यहाँबाट तलतिरलाई पनि यो वर्ष हाम्रो राम्रै पैसा 5-7 करोड पैसा सहरी विकास मन्त्रालय अन्तर्गत। अर्को भन्ज्याङ पोखरीबाट डुम्रे चौर जाने सडक पनि त्यस्तै छ। पिप्ला मोडदेखि महेशमाट हुँदै रमाइलो चौर जाने सडकलाई पनि त्यही किसिमको आयोजनाहरू छन्। र अहिले अलिकति हामीले केही चाहेर पनि अलिकति गर्न नसकेको, हामीले देखेर पनि केन्द्र सरकारसँग अनुरोध गर्दा गर्दै पर्छ भनेर हामी विश्वस्त हुँदाहुँदै अलिकति कम भएको हाम्रो अर्को गौरवको आयोजना हेल्थ पोस्ट तोप्लाङ सडक हो। त्यो सडक चाहिँ अलिकति छायामा छ, अहिले अलिकति थोरै पैसा छ। अब त्यसलाई व्यवस्थित गर्दै अब हाम्रो यी पछिको अब प्रायोरिटीको सडकको रूपमा त्यो हिजोदेखि थियो, केन्द्रले हाल्ने क्रममा हाल्दा हाल्दै पनि पैसा आफसे आफ घटाएर करोड 2 करोड 3 करोड 1 करोड परिरहेको बाटोलाई अहिले परेन, त्यो पैसाहरू हामीले हाल्ने। अर्को हाम्रो एकदमै नगरी नहुने छोटो राम्रो सडक भनेको हाम्रो यो चाहिँ खानीखोला गणेश मार्ग काफलचौर सडक छन्, दुईवटा रोड छ त्यहाँ सँगै प्यारलाली गएको। त्यो हाम्रो सडक बोर्डको पैसाबाट हामीले एउटा सडकलाई निरन्तरता दिएका छौँ। एउटा प्रदेश सरकारसँग हामीले अनुरोध गऱ्यौँ, अलिकति थोरै पैसा परेको छ, कहीँ 40 लाख रुपियाँ छ। यता गत वर्ष 1 करोड 6 लाखको टेन्डर गऱ्यौँ, यो वर्ष पनि सडक बोर्डको जति आउँछ हामी त्यहीँ गर्ने योजनामा छौँ। यस्ता सडकहरू अब अहिले बाढ भन्ज्याङ काफलचौर मसिने सडक जुन मसिने काफलचौर सडक छ त्यसमा पनि केही गौरवका योजनाहरू हामीले जुन चाहिँ थाँक्रे गाउँपालिकाको माथि पोखरी चौर जोड्ने भनेर हामीले एउटा प्लान गरेर सुरुवात गरेका थियौँ, त्यसलाई पनि केही बजेटहरू छन्। र यस्ता थुप्रै हैन कालीदेवी मार्ग लगायतका हामीसँग थुप्रै चाहिँ मार्ग बाटोहरू छन्। ती बाटाहरूलाई पनि हाम्रा योजनाहरू कार्यक्रमहरू राम्रै खालका बजेटहरू हाम्रो नगरपालिकाको आफ्नो क्षमता अनुसारको राम्रो बजेट एउटा प्लानिङका साथ हामीले योजनाबद्ध रूपमा हामीले माग गरे अनुसारका बजेटहरू केही समेटिएका छन् त केही छुटेका छन्। अब त्यो छुट्ने क्रममा अब यहीँबाट हामीले नगरको गौरवको यो वर्ष पनि गौरवको आयोजनाको रूपमा 1 करोड 47 लाख रुपियाँ हामी यो मच्छिन्द्रा वनदेखि नगर केन्द्र आउने सडकको लागि हामीले हालेर यो कालोपत्रे गर्ने भनेर हामीले त्यसलाई पनि जोडेका छौँ। यस्ता थुप्रै रेशम खेती चालिसे सडक, मच्छिन्द्रावन चालिसे सडक लगायतका सडकहरू छन्। थुप्रै सडकहरू 218वटा सडक छन् धुनिबेसी नगरपालिका। सानो ठुलो थोरै धेरै भए पनि सबै सडकहरूलाई हामीले समेट्ने कामहरू गरेका छौँ। समेट्दा कहीँ अलि धेरै काम भएको छ, कहीँ अलि थोरै काम भएको छ र त्यसलाई पूर्णता दिने क्रममा हामी क्रमागत रूपमा आवश्यकता अनुसार हामी यो बाटाहरूको कामहरू गरिरहेका छौँ। अब पिपल मोडबाट यो नगर केन्द्र आउने सडकलाई पनि केन्द्रबाट 2 करोड रुपियाँ छ, समपूरकको 1 करोड, हामीले 1 करोड उताबाट आउने गरी यस्ता मेन मेन बाटाहरू जसले चाहिँ नगर केन्द्रलाई केन्द्रबिन्दु बनाएर दायाँ बायाँ पूर्व पश्चिम उत्तर दक्षिण सबैतिर जोडिने गरी हामीले योजनाहरू बाँडेका छौँ र त्यही अनुसार काम गर्ने तयारीमा हामी छौँ।
यो वर्षको नीति कार्यक्रम बजेट पारित हुनुभन्दा अगाडि हामीले कुराकानी गरेका थियौँ र हजुरले यस्तो यस्तो कार्यक्रम चाहिँ हाम्रो आउन सक्छ भनेर सम्भावित दिनुभएको थियो, प्रस्तावित योजना थिए ती चाहिँ पारित भइसकेपछि कस्ता कस्ता योजना आएका छन्?
हजुर,
सडकको त हजुरले मोटामोटी भनिहाल्नु
होइन, सडकको आयो भने हामीसँग सबै खालका कार्यक्रमहरू छन्। जस्तो हामीले आर्थिक विकासमा शिक्षा, स्वास्थ्य, कृषि होइन, यो सामाजिक विकासमा शिक्षा स्वास्थ्य भयो, आर्थिक विकासमा कृषिका कार्यक्रमहरू भए, यी सबै कार्यक्रमलाई हाम्रा बजेटहरू छन्। हाम्रो बजेटको अहिले हामीले 88 करोड 16 लाखको बजेट लिएर आएका छौँ भने अब त्यसमा हाम्रो कृषिमा चाहिँ अब हामीले 5.5% जतिको चाहिँ बजेट छुट्याएका छौँ। अब त्यसै गरी सामाजिक विकासमा हामीले 39% जति बजेट शिक्षा स्वास्थ्यमा हामीले त्यता छुट्याएका छौँ, जहाँ चाहिँ हामी यो वर्ष गौरवको कार्यक्रमको रूपमा हामी एउटा नगर हस्पिटल चलाउने तयारीमा छौँ र हाम्रो प्रस्तावहरू पेस गरिरहेका छौँ। त्यस कारणले हामी त्यसलाई अझै प्रायोरिटी दिइरहेका छौँ। यहाँहरूलाई थाहा छ हामीले गरेका स्वास्थ्यका कामहरू, हामीले डाक्टर नियमित एकजना डाक्टर राख्यौँ, हाम्रो डाक्टरको दरबन्दी नभएको ठाउँ हामीले हप्ताको एक दिन चाहिँ एमबिबिएस डाक्टरहरू लिएर आएर, के अरे विशेषज्ञ डाक्टरहरू लिएर आएर हामीले 3जना डाक्टरहरू जो बाल रोग विशेषज्ञ, स्त्री रोग विशेषज्ञ र एउटा फिजिसियन विशेषज्ञलाई लिएर आएर हामीले फ्री भोलिन्टियर सर्भिस नागरिकहरूलाई दिएका छौँ। उहाँहरूलाई हामीले व्यवस्थापन गरेका छौँ, जहाँ मनमोहन हस्पिटलसँग एमओयु गरेका छौँ र यसरी हामी स्वास्थ्य केन्द्रहरू हाम्रा तयार भइसकेका छन्। अब छत्री देउराली स्वास्थ्य केन्द्रमा पनि हाम्रो 18 कोठाको भवन तयार भएर हस्तान्तरणको तयारीमा गयो। हाम्रो त्यहाँ नौबिसे स्वास्थ्य केन्द्रको 38 कोठाको भवन हामीले हस्तान्तरण गर्ने तयारीमा छ र हामी हस्पिटलको प्रोसेसमा यो एउटा सुरु गरिहाल्ने भनेर लागिरहेका छौँ। यस्ता कारणले गइरहेछ भने अब हाम्रो पूर्वाधार विकासमा हाम्रो 35, 35.5% हामीले पूर्वाधारमै राखेका छौँ, जहाँ हामीले त्यो मध्ये केही विद्यालयका सानसाना भवनहरू 40 लाख 30 लाखका भवनहरू बाहेक अरू हाम्रो यो वर्ष अरू ठुलो भवनको योजना हामीले बनाएनौँ, किनभने हाम्रो यही नगरको प्रशासनिक भवन बनाउनु पर्ने थियो, अपुग छ हामीलाई, र पनि हामीले त्यता गएनौँ, किन हामी हस्पिटल चलाउन हामीलाई पहिलो जरुरी छ, हाम्रो नगर केन्द्र आउने बाटो नबनाइ नहुने छ, अनि हाम्रो चाहिँ विद्यालय व्यवस्थापनमा हामीले केही आर्थिक रूपमा सरसहयोग गरेर विद्यालयको एउटा गुणस्तरीय शिक्षा व्यवस्थापनको लागि हामीले लाग्नुपर्ने छ। जस्तो हामीले शिक्षक व्यवस्थापनमा हामी लाग्यौँ, विद्यालयको प्रधान अध्यापकको व्यवस्थापनमा हामीले लाग्यौँ, भवनका कुराहरूमा भन्यौँ, घेराबारका कुराहरू, यी सबै गरेर पनि अझै हाम्रो केही भावनाले हामी यो क्षेत्रलाई अलिकति बढी हामीले गरेका छौँ भने सुशासन तथा अन्तर्सम्बन्धित क्षेत्रहरूमा पनि हाम्रा केही पर्सेन्टहरू 1-1.5% हामीले त्यता पनि छुट्याएका छौँ। अब कार्यालय सञ्चालन तथा प्रशासनिक खर्चहरू विभिन्न हुन्छन्, त्यसमा पनि 18-19% हाम्रो त्यता पनि जान्छ। हामीले सबै क्षेत्रलाई समेटेर कृषिदेखि हामी यो वर्ष मलको एउटा हामी चाहिँ यो जुन कुहिएका फोहोरहरू फाल्नको लागि आज बञ्चरी डाँडामा हामी काठमाडौँको फोहोरले यति तडपिरहेको अवस्थामा अब हाम्रो फोहोर पनि कहाँ लाने त भन्ने विषयमा पनि सोचिरहेका छौँ र हामी त्यो कुहिने फोहोरलाई चाहिँ अब कुहिने फोहोर भनेर अन्त लाने होइन, हामी यहाँ मल बनाएर त्यसलाई रिप्रयोग गर्न सक्छौँ, फेरि पनि प्रयोग गर्न सक्छौँ, त्यो कुहिएको चिजलाई हामी मलको रूपमा प्रयोग गर्न सक्छौँ भनेर मल कारखाना बनाउने कुरोमा पनि छौँ। हामी नगरकै गौरवको आयोजनाको रूपमा नगरमा चाहिँ एउटा औद्योगिक ग्राम सञ्चालन गर्ने क्रममा पनि छौँ। यो वर्ष सहरी विकास मन्त्रालयसँग अनुरोध गरेका थियौँ हामीले, गत वर्ष नै गऱ्यौँ, गर्न त हामी वर्षैपछि गर्छौँ, तर हामीले त्यहाँबाट सहयोग पाउने अवस्था कम थियो, परेको थिएन। यो वर्ष हामीलाई सहरी पूर्वाधारका लागि हामीले चाहिँ 5 करोड 70 लाख रुपियाँ विनियोजन भएको छ। यदि कार्यान्वयन गर्न पाइयो भने हामीले अन्तिम फाइनल डिपिआरको लागि नगर विकास कोषसँग सहकार्य गरेर हाम्रो त्यो डिपिआर बनाइरहेको छ। हामी यो वर्ष त्यहाँ पनि समन्वय गरेर एउटा सानो सहर निर्माणको लागि पनि हाम्रो प्रक्रियाहरू हामी अघि बढाएर एउटा नमुना हिसाबले सबै चिज एउटा युनिक सानो चिज बनोस् र त्यसलाई त्यसका आधारमा त्यसका जगमा टेकेर ठुला काम गर्न सकियोस् भनेर हामी यी कामहरूमा सबै ठाउँमा जोडिरहेका छौँ र त्यही किसिमको बजेट हामीले पास गरेका छौँ।
शिक्षाको कुरा अलिकति हजुरले पनि निकालिहाल्नु, थोरै जोडौँ, यसलाई धेरै लामो व्याख्या गर्नु जरुरी पनि छैन। यो राज्यको सबै व्यवस्था अवस्था हेर्दाखेरि एसईको नतिजालाई हजुरले कसरी हेर्नु भएको छ धुनिबेसीको?
अनि एसईको अब नतिजालाई मैले भन्नुपर्दा एकदमै कमजोर छ। हाम्रो सरकारी विद्यालयको शिक्षा एकदमै कमजोर देखिन्छ। अब प्राइभेट विद्यालयहरूको निश्चित मान्छेहरू, राम्रा मान्छेहरूलाई अलिक बढी फोकस गरेर चाहिँ पर्सेन्ट आउने कुरामा कसैको चाहिँ राम्रो जिपिए आएको भने जस्तो देखिन्छ भने हाम्रो चाहिँ ओभरअल रूपमा एकदम चाहिँ सरकारी विद्यालयको चाहिँ त्यस्तो फोकस गरेको देखिँदैन। अब रिजल्ट अलिकति कमजोरै रिजल्टहरू केहीको त निकै नै कमजोर, केही विद्यालयमा केही कमजोरीहरू छन्। अब हामीले शिक्षकहरूसँग राखेर अन्तर्क्रिया गऱ्यौँ, किन यस्तो भयो त भन्ने विषयमा पनि यो वर्ष हामीलाई चाहिँ यो गत वर्ष यो वर्ष एक दुई वर्षको रिजल्ट चाहिँ हामीलाई यो कोभिडको मारले पनि हामीलाई अलिकति सताएको छ। कोभिडको कारणले पनि हामी यो रिजल्टमा हामी खुम्चिन तयार छौँ। किन सरकारको नर्म्स अनुसारले हामी एक्स्ट्रा क्लास लिएर, एक्स्ट्रा करिकुलम लिएर हामी धेरै खट्न पनि अब सकेनौँ। प्राइभेटहरूले केही व्यक्तिहरूलाई फोकस गरेर गरे हुनाले अलिकति बढी रिजल्टमा देखाउने, यतिजना यति पर्सेन्ट भन्ने, यति जिपिए भन्ने आउँछ, हाम्रो त्यस्तो आएन भन्ने खालको उहाँहरूको भनाइ छ। अब कहाँसम्म सत्यता आफ्नो ठाउँ होला। कोभिडको बेलामा हामीले स्कुल पठाउन सकेनौँ, हामीले पढाउन सकेनौँ, हामी जान सकेनौँ। अनि अनलाइन भन्यौँ, हाम्रो ठाउँमा अनलाइन पढ्न सक्ने अब एक्सेस भएका बच्चाहरू त बोर्डिङमा जान्छन्, अनि जसको सरकारी विद्यालयमा आउँछन् तिनका त्यो एक्सेस पनि भएन। अनि त्यो कमजोर बच्चाहरू नै अहिले एसई दिइरहेछन्। गत वर्ष दिए, यो वर्ष दिन्छन्, अर्को वर्ष दिन्छन्, यो खालको छ। तर सुधारका हिसाबले गत वर्षभन्दा यो वर्ष सुधार छ, हामी अर्को वर्ष अझै योभन्दा सुधार्छौँ भनेर हामीले हिजो छाडी अस्ति मात्रै पनि सबै प्रधान अध्यापकज्यूहरूलाई राखेर यो शिक्षा सुधारमा हामी के के गर्न सक्छौँ त, यो विषयमा हामीले अन्तर्क्रिया गरेका छौँ। यो छलफल भएको छ, हाम्रो शिक्षा शाखा त्यही किसिमले लागिरहेको छ।
हजुरहरूले एकदमै आन्तरिक तरिकाले विश्लेषण गर्दा जसरी नगरपालिकाले 10वटा माध्यमिक विद्यालयका प्रधानाध्यापकहरूको स्थानान्तरण गर्यो एक किसिमले, त्यसले कतिको परिणाम हजुरहरूले सोचेको जस्तो आएको छ कि छैन? एकदम छोटकरीमा।
सुरुवात भएको छ। उहाँहरूले जुन खालको चाहिँ सम्झौता गर्नुभएको छ, अब त्यसको सुरुवात चाहिँ हामीले पोजिटिभ देखेका छौँ। त्यो उहाँहरूले कार्यक्रमका आफ्नो बनाएर हामी यो यो गर्छौँ भनेर जानुभएको छ। जो जो जानुभएको छ दसैँजना प्रधान अध्यापक एउटै खालको एउटै स्पिड त नहुन सक्छ, तर सबैमा सुधार चाहिँ मैले महसुस गरेको छु।
अब यो कहिले पनि विषय नउठ्ने गरेको अर्को एउटा विषय छ, त्यो तोप्लाङको भ्यू टावर सबैतिरबाट देखिन्छ, डाँडाको टुप्पामा छ, हाम्रो नगरपालिकाभित्र छ, हाम्रो नै क्षेत्रमा। खास त्यो के हो, कसरी सञ्चालन हुन्छ, त्यसको यो सङ्घीय सरकारले तपाईँहरूलाई त्यसको मोडालिटी केही दिएको छ कि, त्यसको व्यवस्थापनमा चाहिँ नगरपालिकाले कसरी सोचेको छ?
अब यो चाहिँ एउटा फेसनको रूपमा आएको छ भन्ने लाग्छ मलाई। यो मेरो धेरै त्यस्तो चासोको विषय सुरुदेखि नै बनेन, बनिसक्यो।
तर बन्न त बनिसक्यो हाम्रोमा, अब हामीले व्यवस्थापन गर्नुपर्ने भयो।
अब मैले चासो दिनुपर्छ, त्यो एउटा पाटो हो। मेरो सुरुदेखि नै चासोको विषय होइन यो। किन होइन भने जहाँ भ्यू टावर बनेको छ त्यो ठाउँमा चाहिँ हामी जमिनमै टेकेर यो देशमा नाम चलेका 4-5वटा 6वटा हिमालहरूको चाहिँ दृश्य देख्न सक्ने ठाउँ हो त्यो। त्यसमाथि पनि अझ अल्को बनाएर भ्यू टावर बनिरहेको छ, त्यसलाई पनि हामीले पोजिटिभै रूपमा हामीले लिएका छौँ। अझै त्यसलाई त्यो भ्यू टावरको नाउँमा अझै आकर्षण होला भन्ने एउटा अपेक्षा हो हाम्रो। अब समस्या कहाँनिर छ भने अहिले तपाईँले भन्नुभयो सङ्घीय सरकारले केही कार्यविधि, केही कानुन, केही प्रक्रियाहरू कसरी सञ्चालन गर्ने त्यस्तो केही बनाएर हामीले दिएको छैन। यो नितान्त रूपमा प्रदेश सरकारले प्रदेश सरकारको लगानीमा यो भ्यू टावर बनेको छ। हामीलाई त्यसमा इन्भल्भ बनाउने काम गर्ने कामहरूमा एकदमै हाम्रो सहकार्य चाहिँ कम छ। किन ठेक्का प्रदेशले गरेको छ, ठेक्का प्राविधिकले त्यहाँ हेर्छन्, न प्रदेशबाट स्थानीयसँग समन्वय गर्नु, त्यहाँको बारेमा बताउनु, के के काम गर्छन् थाहा दिनु भन्ने छ। हामीले खोज्यो भने उ जानुहोस् बुझ्न भनिदिन्छन् त्यहाँ आउने साथीभाइहरूले। अब कति बेला आउँछन् नि थाहा छैन हामीलाई। अब गत वर्षै सिद्धिनुपर्छ भनेको काम अहिले अलपत्र, म 2-3 महिना जति अगाडि गएको थिएँ, त्यहाँ अलपत्र छ। त्यहाँ सिसा हाल्दा हाल्दै कहीँ हालेको छ, कहीँ छोडिदिएको छ, टाइल लाउँदा लाउँदै कहीँ हालेको छ, कहीँ छोडिदिएको छ, रङ लाउँदा लाउँदै थालिसकेको छ एकतिर, त्यहाँ कहीँ छोडिदिएको छ। जहाँ भ्यू टावर बन्यो, भ्यू टावर एउटा डाँडोमा एउटा चाहिँ कङ्क्रिटको एउटा बिम्ब ठडाइदिएर त्यसलाई त भ्यू टावरको भनेर हामीले त के गर्न सक्छौँ र? कम्तीमा नि त्यहाँ जाने पूर्वाधारलाई सहयोग गर्नु पऱ्यो भ्यू टावर बनाउँदाखेरि। कम्तीमा नि त्यहाँ वरिपरि यसो 2-4 जना गएर चाहिँ उभिन सक्ने बस्न ठाउँ वातावरण बनाइदिएर एउटा पार्क सार्क सानो केही बनाउने त्यो सँगै प्लान जानु पऱ्यो। हाम्रो सरकारको जो विधि र विज्ञ लिएर बस्नु भएको छ प्रदेश सरकार, सङ्घीय सरकार विशेष गरी, जसले चाहिँ दक्ष प्राविधिक, योग्य प्राविधिकहरू र अलिकति अनुभवी कर्मचारीलाई तलतिर जान नदिइकन त्यहाँ मुठ्याएर नजिकै राखेर बसेको छ, त्यो सरकारले सोच्नुपर्ने हो भन्ने मलाई लाग्छ। भ्यू टावर करोडौँ लगानी गरेर भ्यू टावर बनाउने, त्यहाँ जाने बाटो के हो, त्यहाँ लाने खानेपानी के हो, त्यहाँ बत्ती कसरी पुर्याउने हो, त्यहाँ एउटा पार्क कसरी बनाउने हो, त्यहाँ पब्लिकलाई कसरी चाहिँ आकर्षण गर्ने हो, त्यहाँ त्यो भ्यू टावरको बारेमा कसरी जानकारी गराउने हो भन्ने त्यो मोडालिटी, त्यो कार्यक्रम, त्यो कार्यविधि चाहिँ जसले टेन्डर गर्यो, जसले बजेट हाल्यो, जसले के गर्यो, त्यो के नगरपालिकालाई यो यो बनाऊ, हामी यो सहयोग गर्छौँ भन्नु पर्यो कि उहाँहरूले त्यो गर्नु पर्थ्यो भन्ने मेरो बुझाइ छ। अब अहिलेसम्म हामीलाई हस्तान्तरण छैन, कहिले हस्तान्तरण हुन्छ थाहा छैन। हामीले बजेट छुट्याउनलाई पनि हामीले के गर्नुपर्ने हो, हामीलाई त्यो उहाँहरूले यसो यसो हामी गरिदिन्छौँ, बाँकी तिमी यसो गर पनि भने होइन। त्यस कारणले त्यो एउटा अलपत्र योजनाको रूपमा अहिलेसम्म रहिरहेछ र मैले प्रदेश जाँदाखेरि त्यहाँ कुरा पनि राखेका थिएँ मन्त्रालयहरूमा, मुख्यमन्त्री कार्यालयमा पनि मैले भनेको थिएँ, यो बन्यो, यो कहिले हस्तान्तरण हुन्छ, अनि त्यो भ्यू टावर ठडाइदिएपछि त्यसको चाहिँ महत्त्व आफै बढ्ने हो कि त्यहाँ अरू काम गर्नुपर्छ, यो विषय छलफल गर्नुपर्छ, यो छलफलको विषय हो भनेको थिएँ। होइन, यो हुन्छ, अब यो वर्ष चाहिँ पुरा हुन्छ भन्ने कुरा थियो। आज 6 महिनादेखि 7 महिनादेखि त्यहाँ कुनै मान्छेले काम गरेको छैन, सबै सामान अलपत्र छ, ठाउँ अलपत्र छ, यस्तो किसिमले रहिरहेछ।
अब हामी लगभग अन्त्यतिर पनि आएका छौँ। हामीले सुरुदेखि नै विकासमा नागरिकको सहभागितालाई जोड दिँदै आएका छौँ र हामीले गरेका कामहरू नागरिकका लागि हुन् र अपनत्व चाहिँ नागरिकले लिनुपर्छ भनेर हजुरले आह्वान गर्दै आइरहनु भएको छ। अब यो हजुरले भन्नुहुन्छ प्रत्येक अङ्कमा चाहिँ हामीले आह्वान गरौँ, नागरिकहरूबाट केही सकारात्मक पहल पनि उहाँहरूको होस्, हामीले गरेका हजुरले सुनाएका लामा फेहरिस्ताका योजनाहरूको अपनत्व लिने चाहिँ नागरिकले गर्नुहोस् भन्ने हाम्रो अपेक्षा पनि छ। अब यो वर्ष पनि हामीले धेरै योजनाहरू, धेरै पैसाहरू खर्च गर्ने भनेर नीति कार्यक्रम बजेट पास गरिसकेका छौँ। अब नागरिकहरूको भूमिका चाहिँ कस्तो भइदियो भने हामी अहिलेको यो पुँजीगत खर्चको अवस्थालाई 100% पुर्याउन सक्ने अवस्थामा पुग्छौँ?
होइन, कुरो एउटै नै हो, जति जे जे भने पनि यो बजेट खर्च हुन्छ कहाँ हुन्छ भन्दा यही भूमिमा हुन्छ, यही नगरपालिकामा हुन्छ। हामीले ल्याएको बजेट अन्त जाँदैन। अनि यहाँ यो कसले उपभोग गर्छ भन्दा यही नगरपालिकाभित्रका नागरिकले उपभोग गर्ने भए हुनाले उहाँहरूको भूमिका नै अहम भूमिका हो। उहाँहरू जहाँ लाग्नुहुन्छ छिटो काम हुन्छ। म उदाहरण दिउँ, तोपलाङमा खानेपानीको बहुत के अरे गुर्दुममा बहुत समस्या, तोपलाङ गुर्दुम भन्ने गाउँहरूमा बहुत समस्या, गुर्दुममा खानेपानी समस्या। अब खानेपानी लानको लागि लिफ्ट गरेर लानुपर्छ, बत्ती छैन, लोकल लाइनले धान्दैन। अब केन्द्रीय प्रसारण लाइनलाई हामीलाई 4 वर्षदेखि प्रोसेस गरेर टेन्डर गरेर काम गर्दा बल्ल बल्ल बत्ती पुग्यो असारा। अब पानी कसरी खाने, कसरी लाने भन्ने भयो, पोल गाड्ने कुरा, बत्ती लाने कुरा भयो, पोल गाड्ने कुरोमा विवाद भयो, मान्छे बाहिरको ठेकेदारका मान्छेहरू जान मान्दैनन्, एकदम दुर्गम गाउँ छ भन्ने भएपछि हामीले नै आह्वान गऱ्यौँ जनतालाई, हाम्रो गाउँमा लाने बत्ती हो, हामीले बाल्ने बत्ती हो, बत्ती मात्रै बाल्ने होइन, त्यो बत्ती गएपछि पानी पनि हामीले दैलो दैलोमा घर घरमा धारा राखेर खाने हो। त्यस कारणले तपाईँहरू यहाँका स्थानीय दाजुभाइहरूले त्यो पोल बोक्न गाड्ने काममा सहयोग गर्नुपर्छ ठेकेदारलाई। ठेकेदारले अर्को मान्छे लाउँथ्यो भने कम्तीमा नि अर्को मान्छे लाउँदा सकाए बेला जाउँला, आज नजाउँ घर जाउँ भोलि गरौँ भन्थ्यो भने तपाईँहरूले भए त दिनदिनै गर्नुहुन्छ, घरमा बस्नुहुन्छ, त्यो छिटो हुन्छ भनेर हामीले आह्वान गऱ्यौँ। त्यहाँका दाजुभाइहरू लाग्नुभयो, त्यो पोल गाड्नुभयो, तार बोक्ने सहयोग गर्नुभयो, उहाँहरूले अरूले त्यहाँ जस्तो पारिश्रमिक पनि लिनुभयो होइन, पाउनुभयो, तर काम उहाँहरूले भट्टाभट गर्नुभयो र हामीले त्यहाँ पानीको लागि ट्याङ्की बनाउने, पानी तान्ने कामहरूमा गर्न सक्यौँ, सफल भयौँ। त्यसै गरी जहाँ उपभोक्ता सक्रिय हुँदो रहेछ त्यो ठाउँमा चाहिँ छिटो काम हुँदो रहेछ भन्ने कुराहरू चाहिँ देखाएको छ। हामीले आह्वान गरेको त्यति मात्रै हो। त्यहाँ फोगल्टिया भोलिन्टियर हामी पैसा हाल्छौँ, ठेक्का लाउँछौँ अनि काम चाहिँ तिमी गर्देऊ भनेर हामीले पब्लिकलाई भनेका छैनौँ। हामी पब्लिकलाई के अनुरोध गर्न सक्छौँ भने नर्म्स छ, एउटा सिस्टम छ, उपभोक्ताले गर्न पाउने ठाउँ उपभोक्ताले गर्नुहुन्छ, तपाईँहरूले सहयोग गर्नुहोस्, तपाईँहरू लाग्नुहोस्, तपाईँहरूले बना बाटो खानेपानी तपाईँहरूले संरक्षण गर्नुहोस्, स्वास्थ्य केन्द्र विद्यालय तपाईँहरूको हो। अब ठेक्का लगाएको ठाउँमा ठेकदारले गर्छ, तपाईँहरूले आफ्नो सिप अनुसारको त्यहाँ काम आफूले लिनुहोस्, गर्नुहोस्, पारिश्रमिक लिनुहोस्, तर ठेकदार गइसकेपछि यो ठेकदारले गरे यो नगरपालिकाको योजना नभनिदिनुहोस्, यो मेरो योजना हो, मैले लिएर आयो भनिदिनुहोस्, किनभने तपाईँको गाउँमा तपाईँले मागेर हाले हो नि त हामीले बजेट त। त्यस कारणले यो हाम्रो हो भन्ने भावनाका साथ, यो मेरो हो भन्ने भावनाका साथ सार्वजनिक विकास निर्माणका कार्यक्रमहरूमा हामी सहभागी हौँ। सबै दाजुभाइ दिदीबहिनीहरू त्यहाँ समस्या सिर्जना गर्ने होइन, समाधानका बाटाहरू खोज्ने काममा हामी सबैजना लाग्यौँ भने हामी छिटो सफल हुन्छौँ, छिटो कार्यान्वयन हुन्छ, सबै कामहरू राम्रा हुन्छन्। अनि हामीले नजाने पनि हामी सबै त्यहाँ बस्यौँ भने ए हेरिरहेछन् साथीभाइले, थाहा पाउँछन् कि, त्यस कारणले राम्रो गरौँ भनेर काम गर्ने मान्छेलाई नै आ होस् भन्ने हुँदैन। त्यहाँ एउटा कागज पऱ्यो ढलान गरिरहेछ, कागजका एउटा माटोका डल्ला पऱ्यो भने पनि आ एक ठाउँ पर्छ भन्ने हिसाबले जाँदैन मान्छेले, नत्र अलिकति हेलचेक्राइ हुन्छ। त्यस कारणले हाम्रो मानवीय स्वभाव हो त्यो। त्यसका लागि पनि स्थानीय दाजुभाइहरू जहाँ आफ्नो ठाउँमा काम विकास निर्माणका कामहरू हुन्छन् ती काममा चाहिँ स्थानीय दाजुभाइहरूको दिदीबहिनीहरूको सक्रियता, सक्रिय सहभागिताको चाहिँ म आह्वान गर्न चाहन्छु, तपाईँहरू लागिदिनुहोस्। अहिले पनि थुप्रो भदौपछि उपभोक्ताहरूलाई दिने काममा उपभोक्ताहरूलाई हामी तालिम ट्रेनिङहरू दिन्छौँ, यसो यसरी काम गर्नुहोस्, यस्तो बिलहरू बनाउनुपर्छ, काम यसरी गर्नुपर्छ, त्यो काम गरेको बिलहरू यसरी बन्छ भनेर हामी उहाँहरूलाई सिकाउँछौँ। कतिपय चाहिँ काम गर्नुहुन्छ, बिल बनाउन जान्नुहुन्न, कतिपय बिल बनाउन जान्नुहुन्छ, काम गरिदिनुहुन्न। हाम्रो यहाँ दुईवटा समस्या हामीले भोगिरहेछौँ। त्यस कारणले हामी त्यसो होइन, काम गर्नु पर्यो, काम गरे अनुसारको बिल बनाउनु पर्यो। अनि त्यो काम गरेर बिल बनाएको ठाउँमा नगरपालिकामा प्राविधिक हिसाबले, प्रशासनिक हिसाबले अरू कारणले समस्या आयो भने त्यो हामी फेस गर्न सक्छौँ र त्यसलाई हामी सहजीकरण गर्ने काममा हामी लाग्छौँ। हामी त्यो गर्न नदिने प्रतिबद्धता कर्मचारी साथीहरूले पनि व्यक्त गर्नुभएको छ, जनप्रतिनिधिले पनि गरेको छ। भनेपछि तपाईँहरूले सही काम गर्नुभयो भने त झन्झट छैन। जब गलत काम हुन्छ त्यहाँ गलत काम प्रक्रिया सुरु हुन्छ अनि सबै ठाउँमा एउटा गलतले गर्दा धेरैलाई गलत बनाइदिन्छ। त्यो भएर त्यो मौका नदिउँ, हामी राम्रो काम गरौँ, सही काम गरौँ, सही बिल बनाऊँ, त्यो अनुसारको पेमेन्ट गर्ने कुरोमा नगरपालिकाको तर्फबाट कुनै झन्झट हुँदैन भनेर हामीले भनेका छौँ र त्यो हुन पनि दिँदैनौँ हामी। त्यस कारणले पनि म आम उपभोक्ता दाजुभाइ दिदीबहिनीहरूलाई अनुरोध गर्न चाहन्छु, तपाईँहरूले आफ्नो ठाउँमा आएको बजेट यो नगरको पैसा, यो नगरको बजेट भनेर नबुझिदिनुहोस्। यो तपाईँको बजेट, तपाईँको कामको लागि आएको, तपाईँको दैलोमा आएको, यो हेर्ने जिम्मा, त्यसको मोनिटरिङ गर्ने, रेखदेख गर्ने जिम्मा तपाईँकै हो भनेर म नागरिक दाजुभाइ दिदीबहिनीहरूलाई अनुरोध पनि गर्न चाहन्छु।
हस्, समय दिनुभएकोमा हजुरलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।